जसले 5 लाख रुपियाँ तनखा खान्छ, जसले एउटा पनि पेसेन्टलाई हेर्दैन, जसले एउटा पनि सर्जरी गर्दैन भनेदेखि उसलाई यहाँ राख्नु कि नराख्नु, म कम्पलसरी रिटायरमेन्ट गर्छु। तपाईँले मलाई साथ दिनुहोस्। र जसले काम गर्दैन, जसले जनतालाई ठग्छ, जसले जनतालाई भोलि आउनु भन्छ, उसलाई चाहिँ कोअर्डिनेसन डिपार्टमेन्टले ठक्क ट्रान्सफर गरेर पठाइहाल्छ। अनि ड्युटीमा केयरलेस गर्नु हुँदैन, ड्युटीमा केयरलेस गर्नु हुँदैन। तपाईँ साँच्चै मेरो पक्का मलाई माया गर्नुहुन्छ भनेदेखि अरूले 8 घन्टा काम गर्यो भने तपाईँले 12 घन्टा काम गर्नुपर्छ। तर जो मान्छे रेगुलर छ, जसले 5 लाखको स्यालेरी खान्छ, 1 वर्ष भयो 3 जना मात्रै पेसेन्ट हेरेको छ, 3 जना मात्रै पेसेन्ट, अनि जम्मै उसले एउटा पनि सर्जरी गरेको छैन, जम्मै रेफर गरेको छ। लु भन्नुहोस् त तपाईँले मलाई, यो चाहिँ मेरो बाउले दिएको तलब होइन, मेरो स्वर्गवास भएको बाउले दिएको तलब होइन, उहाँको शाखा सन्तानले दिएको तनखा होइन, यो सिक्किमे जनताले तिरेको ट्याक्सले दिएको तनखा हो। यसको उपयोग हुनुपर्छ कि पर्दैन? आज तपाईँले मलाई भन्नुहोस्, यस्तो डक्टरलाई तपाईँले के गर्नु हुँदैन भन्नुहोस्, यस्तो डक्टरले के गर्नु भन्नुहोस् न तपाईँले। उहाँले के भन्दो रहेछ, म चाहिँ बुढोको मान्छे भन्दो रहेछ, मलाई नचलाऊ है, म चाहिँ बुढोको मान्छे, म तिमीलाई ट्रान्सफर गरिदिन्छु भन्दो रहेछ। सुन्नुहोस् है, स्वर आए नआए गब्बर सिंहको जस्तो बनाउँदो रहेछ, स्वर आएन भने पनि गब्बर सिंह हुनु खोज्दो रहेछ क्या। मलाई नचलाऊ, मैले पार्टीमा सघाएको छु, तेरो छुट्टी हुन्छ भन्दो रहेछ। सुन्नुहोस् है, म बुढोको मान्छे भन्दो रहेछ। हो पक्का हो, तपाईँ मेरो मान्छे हो, तपाईँको आशीर्वादले नै म यहाँ छु, पक्का हो। त्यसै कारणले गर्दा तपाईँहरूलाई मेरो मान्छे भएकोले गर्दा तपाईँहरूको घर घरमा ल्याइदिएको छु। है, कतिजना शिक्षा विभागमा काम गर्ने टिचरहरूलाई डिपुटेसनमा लगेर बिडिओ बनाएको छु, कसैलाई एडिसी डेभलपमेन्ट बनाएको छु, कसैलाई के बनाएको छु, बिडिओ सबैलाई बनाएको छु, कसैलाई मोटर भेहिकलमा, कसैलाई फुडमा बनाएको छु। तर कुनै पनि डिपार्टमेन्टमा गएपछि त्यसको नियम कानुन हुन्छ। जस्तै सोरेङमा सबैभन्दा उच्च यदि सोरेङलाई कन्ट्रोल हो भने, कन्ट्रोल गर्नु हो भनेदेखि डिसी साहबको कुरा मान्नु पर्यो, जिल्लापाल मुखिया हुनु। अहिले गेजिङमा यदि प्रशासन राम्रो चल्नु हो भने जिल्लापाल हाम्रो भम्पो साहबको कुरा मान्नु पर्यो। तर बुढोको मान्छे हो भनेदेखि, तपाईँले साँच्चै मेरो आफन्त हो भनेदेखि, तपाईँ साँच्चै मेरो पक्का मलाई माया गर्नुहुन्छ भनेदेखि अरूले 8 घन्टा काम गर्यो भने तपाईँले 12 घन्टा काम गर्नुपर्छ। तपाईँहरूले अरूले मेरो अरू मेरो आफन्त नपर्नेले 10-8 घन्टा गर्यो भने तपाईँले 12 घन्टा काम गर्नुपर्छ। अरूले कुरा सुनेन भने मेरो मान्छेले कुरा सुन्नुपर्छ, सुपरियर अफसरको, जम्मै अफसर, सिनियर अफिसरको के अरे कुरा सुन्नुपर्छ। अनि ड्युटीमा केयरलेस गर्नु हुँदैन, ड्युटीमा केयरलेस गर्नु हुँदैन। सुन्नुहोस् है, म तपाईँलाई जम्मै कुरामा सघाउँछु। तपाईँको नानी बिमार भयो भने पनि म सघाउँछु, तपाईँको छोराछोरी पढाउँछु भने पनि भन्नुहोस् म सघाउँछु, तपाईँलाई डिपुटेसनमा लानु पनि म सघाउँछु, तर ड्युटीमा केयरलेस गरे म सघाउँदिनँ है बाबा। अनि म आज जिल्लापाललाई म भन्न चाहन्छु, दुईटै जिल्लापाललाई, यदि कसैले पनि ड्युटीमा केयरलेस गर्यो भने, यदि तपाईँ जो पनि अफसर हुनुहुन्छ, तपाईँहरू सुपेरियर अफिसर मेरो नाम गरेर ड्युटीमा केयरलेस गर्यो भने उहाँलाई डिपार्टमेन्टलले जे सजाय दिन सक्छ, डिपार्टमेन्टको कानुनभित्र सिक्किम सर्भिस बुकमा जे जे लेखेको छ त्यो प्रकारले तपाईँले एक्सन लिनुहोस्। म तपाईँहरूको साथमा छु, साथमा छु, तपाईँहरू नडराउनु। त्यसले गर्दा जसले अब ड्युटीमा केयरलेस गर्छ, बुढोको मान्छे भनेर ड्युटी गर्दैन, उनीहरूलाई कहीँ पनि लान्दिनँ म। हामीले डिपार्टमेन्ट बनाएको छ अस्ति, कोअर्डिनेसन डाइरेक्टोरेट, डिपार्टमेन्ट पनि होइन त्यो त, एउटा सानो डाइरेक्टोरेट। अनि मैले हिजो आउनुभन्दा अगाडि हिजो मैले बिल्डिङ सेक्रेटरीलाई मैले फोन गरेँ, होइन सेक्रेटरी साहब यहाँ हुनुहुन्छ, मैले भनेको छु यो कोअर्डिनेसन डिपार्टमेन्टको एउटा यस्तो बिल्डिङ खोज अलग्गै होस्, अलग्गै, अनि त्यो चाहिँ भयो भने चाहिँ रङ्गेको छेउमै होस् भनेको छु मैले, अलग्गै, अरूलाई डिस्टर्ब नगर्ने जग्गामा खोज्नु, अलग्गै हुनुपर्छ। अनि पुरा बाउन्ड्री पनि लगाएको हुनु पर्यो, गेटमा ग्रिल लाउने हुनु पर्यो र जसले काम गर्दैन, जसले जनतालाई ठग्छ, जसले जनतालाई भोलि आउनु भन्छ, उसलाई चाहिँ कोअर्डिनेसन डिपार्टमेन्टले ठक्क ट्रान्सफर गरेर पठाएछ। सुन्नुहोस् है, र म हेर्दैछु अब को चाहिँ सिक्किममा पहिलो कर्मचारी हुन्छ होला कोअर्डिनेसन डिपार्टमेन्टमा जाने भन्दैछु। अब फर्स्ट अफसर या अफसर त होइन, सरकारी कर्मचारी चाहिँ कोअर्डिनेसन डिपार्टमेन्टमा ट्रान्सफर भएर जानेलाई म खदा लगाएर एवार्ड पनि दिन्छु, एवार्ड पनि दिइहाल्छु। अनि उहाँ गएपछि एकजनामा त पठाउँदिनँ, एकजना मात्रै ट्रान्सफर पठाए, चारजना भएपछि म क्यारम बोर्ड पठाइदिन्छु, अनि लुडो पठाइदिन्छु है, सबै पठाइदिन्छु। उहाँहरूले दिनभरि लुडो खेलोस्, किनभने सरकारसँग जनतासँग उहाँको तालमेल छैन। विभागमा बसेर तपाईँको जनताको काम गर्दैन। गर्नु पर्यो, उसले रेफर गर्नु हुँदैन, किनभने रेफरको पैसा बचोस् भनेर मात्रै हामीले उहाँलाई सुपर स्पेसलिस्ट बनाएर 5 लाख रुपियाँ दिएको। जसरी आज डाक्टर डिपी राईले मुटुको जस्तै पनि जस्तो सिरियस पनि आज उहाँले यहाँ तपाईँको अपरेसन गर्छ। आज गेजिङमा हेर्नुहोस् गाइनोको पेसेन्टहरू, आज डाक्टर जिग्मी ऊ सुपर स्पेसलिस्ट होइन, ऊ स्पेसलिस्ट हो। आज जम्मै गाइनोको अपरेसन आज तपाईँ डाक्टर जिग्मीले अनि टिमले आज गर्दैछ गेजिङमा। आज डाक्टर छिरिङ अनि टिमले नाम्चीमा क्यान्सर जस्तो इएनटीको क्यान्सर जम्मै अपरेसन गर्दैछ। उनीहरूको स्यालेरी कति हो? 2.5 लाख, 1.5 लाख रुपियाँ मात्रै हो। 1.5 लाख ओन्ली। अनि एडप्टमा छ उहाँहरू। तर जो मान्छे रेगुलर छ, जसले 5 लाखको स्यालेरी खान्छ, एक वर्ष भयो 3जना मात्रै पेसेन्ट हेरेको छ, 3जना मात्रै पेसेन्ट। अनि जम्मै उसले एउटा पनि सर्जरी गरेको छैन, जम्मै रेफर गरेको छ। ल भन्नुहोस् त तपाईँले मलाई, यो चाहिँ मेरो बाउले दिएको तलब होइन, मेरो स्वर्गवास भएको बाउले दिएको तलब होइन, उहाँको शाखा सन्तानले दिएको तनखा होइन, यो सिक्किमे जनताले तिरेको ट्याक्सले दिएको तनखा हो। यसको उपयोग हुनुपर्छ कि पर्दैन? आज तपाईँले मलाई भन्नुहोस्, यस्तो डक्टरलाई तपाईँले के गर्नुहुने भन्नुहोस्, यस्तो डक्टरले के गर्नु भन्नुहोस् न तपाईँले, जसले 5 लाख रुपियाँ तनखा खान्छ, जसले एउटा पनि पेसेन्टलाई हेर्दैन, जसले एउटा पनि सर्जरी गर्दैन भनेदेखि उसलाई यहाँ राख्नु कि नराख्नु? म कम्पलसरी रिटायरमेन्ट गर्छु, तपाईँले मलाई साथ दिनुहोस्। म कम्पलसरी रिटायरमेन्ट गर्छु। म अब गुजरातबाट फर्केर आएर म कम्पलसरी रिटायरमेन्ट गर्छु, अनि तपाईँहरूले मलाई साथ दिनुपर्छ। अनि मेरो क्याबिनेट साथीहरूले, हाम्रो मन्त्रीमण्डलका साथीहरूले पनि मलाई साथ दिनुपर्छ। तपाईँहरूको हुनसक्छ डेलिकेसन हुनसक्छ, होइन यो भन्नु सक्छ त्यहाँ साथी। अनि हामी सिरियस हुनुपर्छ। र मैले अस्तिको दिन मात्रै मैले सिसिएस हेल्थलाई मैले भनेको छु, हेर जहाँनिर ज्यादा काम छ त्यहाँबाट म्याक्सिमम ट्रान्सफर माग्छन्। आज एसएनएम अस्पतालबाट म्याक्सिमम ट्रान्सफर माग्छन्, सिस्टरहरूले पनि ट्रान्सफर माग्छन्, नर्सेसहरूले पनि, अनि डक्टरहरूले पनि ट्रान्सफर माग्छन्, किनभने बेसी ड्युटी त्यहाँ पर्छ। अनि हाम्रो इमेजको केन्द्र भनेको, हाम्रो इमेज बढाउने भनेको एसएनएम हस्पिटल हो। एसएनएम हस्पिटलमा यदि टोयलेट ब्लक भयो भने पनि मिडियामा आएर हाम्रो बदनाम हुन्छ सरकारको। अनि तपाईँको त्यहाँनिर केही काण्ड भयो भने पनि हाम्रो बदनाम हुन्छ सरकारको। त्यसैले गर्दा टोयलेटमा साह्रो बदनाम भयो भने हामीले यसलाई आउटसोर्स गऱ्यौँ। हामीले सुलभ भन्ने कम्पनीलाई यसपालि हिजो अस्ति 1 तारिक अप्रेलदेखि हामीले दियौँ, ठिकामा दियौँ। अब त्यस्तो प्रब्लम हुँदैन। तर भोलि हामीले जम्मै त्यहाँबाट हाम्रो आफ्नो मान्छेको भनाइमा, आफ्नो आफन्तको भनाइमा जम्मै डक्टरले त्यहाँबाट ट्रान्सफर गर्यो, जम्मै नर्सेसलाई ट्रान्सफर गर्ने एसकेएनएम खाली हुन्छ। त्यसो हाम्रो बदनाम हुन्छ, हेर्नुहोस् तपाईँहरूको पनि बदनाम हुन्छ, मेरोमा। त्यसले गर्दा कृपा गरेर तपाईँहरूले पनि तपाईँहरूको जो पनि छ, मेरो पनि छ भने म सम्झाउँछु, तपाईँले पनि सम्झाउनु होला। 1-2 दिन 3 वर्ष एटलिस्ट बनाउनु मैले भनेको छु कि जो चाहिँ सिनियर नर्सेस छ उसलाई ट्रान्सफर दिनुहोस्, तर यङ नर्सेस जो छ भर्खर लागेको उहाँलाई एसकेएनएम अस्पतालमा दिनुपर्छ, किनभने हाम्रो स्टेट लेभलको अस्पताल भनेको त्यही हो, त्यहाँ ट्रिटमेन्ट हुन्छ र सबै भाग्न खोज्छन्। कहाँ माग्छ फेरि भन्नुहोस् त? अर्बन पिएचसीमा, अर्बन पिएचसीमा बिमारी नै जान्दैन। हेर्नुहोस् त, त्यसले गर्दा हामीले यो सिरियस हुनु पर्यो। म